लिभरपुल तथा पोर्चुगलका स्टार फुटबलर डियागो जोटाको निधन भएको छ। कार दुर्घटनामा परेर उनको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्पेनको जामोरा नजिक भएको कार दुर्घटनामा जोटा र उनको भाइ आन्द्रेको पनि मृत्यु भएको स्पेनिस टेलिभिजन च्यानललाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। उक्त दुर्घटना स्थानीय समयअनुसार राति करिब 12:30 बजे भएको जनाइएको छ, जसमा उनीहरू सवार ल्याम्बोर्गिनी कार एक अर्को सवारी साधनलाई ओभरटेक गर्ने क्रममा टायर पङ्चर भएर सडकबाट उछिटिएको थियो। त्यसपछि कारमा आगलागी भएको र दुवैजनाको मृत्यु भएको त्यहाँको प्रहरीले पुष्टि गरेको छ। मेडिकल इमर्जेन्सी युनिट UME का अनुसार उनीहरूलाई मोम्बे you health केयरमा पठाइएकामा दुवैको मृत्यु पुष्टि भएको हो। 28 वर्षका जोटाले 2 हप्ता अघि मात्रै प्रेमिका रुट कार्डोसोसँग विवाह गरेका थिए। यी दुईले पोर्टोमा विवाह गरेका थिए। लिभरपुलका फरवार्ड तथा लेफ्ट विङ्गर जोटा सन् 2020मा इङ्ग्लिस क्लब लिभरपुलमा अनुबन्धित भएका थिए। त्यसअघि उनले सन् 2018 देखि 2020 सम्म वुल्भ्सबाट खेलेका थिए। सन् 2019मा राष्ट्रिय टिमबाट डेब्यू गरेका जोटा त्यस यता पोर्चुगलको नियमित सदस्य रहँदै आएका थिए। दाजुसँगै दुर्घटनामा मृत्यु भएका आन्द्रे पनि 26 वर्षीय फुटबलर हुन्। पोर्चुगलको फुटबल महासंघले जोटा र उनको भाइ आन्द्रेको मृत्युमा गहिरो दुःख व्यक्त गर्दै एक बयान जारी गरेको छ। सो बयानमा भनिएको छ, पोर्चुगाली फुटबल महासंघ र सिंगो पोर्चुगल फुटबल डियागो जोटा र उनका भाइ आन्द्रे सिल्भाको मृत्युबाट स्तब्ध बनेको छ। पोर्चुगाली फुटबल महासंघ डियागो र आन्द्रे सिल्भाका परिवार र साथीहरूका साथै लिभरपुल एफसी र एफसी पेनाफिल प्रति आफ्नो गहिरो संवेदना व्यक्त गर्दछ, जुन क्लबहरूमा यी खेलाडीहरूले खेल्दै आएका थिए। हामीले दुई च्याम्पियन गुमाएका छौं। डियागो र आन्द्रे सिल्भाको निधन पोर्चुगाली फुटबलका लागि अपूरणीय क्षति हो र हामी उनीहरूको विरासत सम्मान गर्नका लागि हरसम्भव प्रयास गर्नेछौं। यस्तै पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले समेत दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। यो विश्वास गर्नै सकिरहेको छैन। भर्खरै हामी राष्ट्रिय टिममा सँगै थियौं। भर्खरै तिम्रो विवाह भएको थियो। तिम्रो परिवार, तिम्रो श्रीमती र छोराछोरीप्रति म गहिरो संवेदना प्रकट गर्दछु र उनीहरूलाई संसारको सबै शक्ति मिलोस् भन्ने कामना गर्दछु। मलाई थाहा छ तिमी सधैँ उनीहरूको साथमा रहनेछौ। भगवानले तिम्रो र आन्द्रेको आत्मालाई शान्ति दिउन्। हामी सबैले तिमीहरूलाई धेरै याद गर्नेछौँ, रोनाल्डोले लेखेका छन्। जोटा हालै भएको नेसन्स लिग कप जितेको टिमको पनि हिस्सा थिए। पोर्चुगलको टिमले फाइनलमा स्पेनलाई हराएर उपाधि जितेको थियो। उनले लिभरपुल फुटबल क्लबका साथमा पनि कैयौं उपाधि जितेका थिए। जोटा फुटबलको मैदानमा आफ्नो ड्रिब्लिङ स्किल्स, शानदार फिनिसिङ, तीव्र गतिले डिफेन्डर्सलाई छक्याउनका लागि परिचित थिए। उनी क्लब करियरमा कैयौं अलग अलग टिमहरूको हिस्सा पनि बनेका थिए, तर उनले असली पहिचान लिभरपुलमा पाएका थिए। Jota Pacos de Ferreira, Atletico Madrid, Porto, Wolverhampton Wanderers र लिभरपुलका सदस्य थिए। लिभरपुलका लागि 123 म्याचहरूमा उनले 47 गोल गरेका थिए। उनले लिभरपुलका साथमा 4 उपाधि जितेका थिए। जोटा 2020 देखि नै यो टिमको सदस्य हुन्। यसको अलावा उनले पोर्चुगलका लागि 49 म्याचहरूमा 14 गोल हानेका थिए। पोर्चुगलको सिनियर टिमका लागि उनले 2019मा डेब्यू गरेका थिए। 2022 फिफा विश्वकप, 2020 र 2024 युरोकपमा पनि उनी टिमको सदस्य थिए। 2025 भन्दा अघि उनी पोर्चुगलका साथमा 2019मा नेसन्स लिगको उपाधि पनि जितिसकेका थिए। जोटाले आफ्नो अन्तिम इन्स्टाग्राम पोस्टमा विवाहको तस्बिरहरू राखेका थिए। उनले रुटे कार्डोसोसँगको तस्बिरहरू राख्दै क्याप्सनमा लेखेका थिए, 22 जुन 2025 सधैँका लागि हुन्छ। यस। उनले विवाहको भिडियो पनि सामाजिक सञ्जालमा राखेका थिए, जसमा लेखेका थिए, म यस दिनलाई कहिले पनि बिर्सने छैन। जोटाले आफ्नी लामो समयदेखिकी प्रेमिका कार्डोसोसँग जुन 22मा विवाह गरेका थिए। उनकी श्रीमतीले यसै साता आफ्नो विवाह समारोहका तस्बिरहरू इन्स्टाग्राममा पोस्ट गरेकी थिइन्। एउटा तस्बिरसँगै उनले लेखेकी थिइन्, मेरो सपना पूरा भयो, जसको जवाफमा जोटाले लेखेका थिए, म भाग्यमानी हुँ। यो दम्पतिका 3 साना छोराछोरी छन्। यो दुखद घटनाले पूरा फुटबल जगतलाई स्तब्ध बनाएको छ। उनलाई चाहनेहरू सबै शोकमा डुबेका छन्। अब यो दिन पनि जोटाका समर्थकहरूले जीवनमा कहिल्यै नबिर्सिने दुःखको दिनका रूपमा सम्झिनेछन्।